अनिताजीलाई मेरो अन्तिममा प्रश्न छ। तपाईँले ट्रेनिङ दिनुभयो, अब तपाईँहरूको इन्स्टिट्युसनले कसरी काम गर्छ त्यो पनि हामीलाई बताउनु भयो, ट्रेनर तपाईँहरू कसरी सेलेक्ट हुनुभयो त्यो पनि भन्नुभयो, होइन? ट्रेनिङ कस्तो कस्तो प्रकारको गरिन्छ त्यो पनि सुनाइसक्नुभयो। यो ट्रेनिङको मोड्युलको विषयमा कुराकानी गर्दा या the way you guys are providing training, होइन, त्यो चाहिँ कतिको इभल्भ भइरहेछ? त्यो करिकुलम सेट गर्दाखेरि या ट्रेनिङको मेथोडोलोजी सेट गर्दाखेरि तपाईँहरूले कसरी काम गर्नुहुन्छ? कतिको इभल्भिङ भइरहेछ या यो मोडर्न ट्रेन्डमा जसरी चलिरहेछ त्यसलाई कति कन्सिडर गर्नुहुन्छ? त्यो कस्तो छ? त्यो रिसर्च, त्यो स्टडिज, त्यो अब्जर्भेसन्स, होइन, त्यो कस्तो? जस्तो तपाईँ पनि बाहिर गएर हेरेर आउनुभयो, होइन? सो त्यो अपर्च्युनिटी त्यो कस्तो छ र अब त्यसले पार्ने इम्प्याक्ट कति इफेक्टिभ देख्नुहुन्छ?
Thank you. यहाँले भन्नुभयो जस्तो एउटा त अब टाइमली हामीले रिडिजाइन गर्ने, इभ्यालुएट गर्ने त भइ नै हाल्यो, छ रेगुलर प्रोसेस जस्तो भयो, होइन? मेथोडोलोजीको कुरामा चाहिँ एकदम राइटली भन्नुभएको छ। जस्तो हाम्रो अबको अलिकति भिजन पनि कस्तो भने सेल्फ पेस्ड मोड्युलहरू पनि हुनु पऱ्यो, किनभने हामीसँग त्यो भनेको त सीमित स्रोत साधनमा धेरैले एक्सेस गर्न सक्नुहुन्छ। जुन देशको जुन, होइन, जस्तो कोर्सेराहरू हामी देख्छौँ नि, सेल्फ पेस्ड, जतिखेर मन लाग्यो त्यतिखेर हेर्न मिल्ने, होइन, त्यस्तो खाले ट्रेनिङहरू गर्न सकियोस् भनेर त्यसमा अगाडि बढिरहेछ।
We designing some digital platform, त्यहाँबाट उनीहरूले रेगुलर एक्सेस लिन मिल्ने?
हो, हामीले एउटा त ट्रायल पनि गरिसकेका छौँ। फिस्कल फेडरलिजमको एउटा मोड्युल पनि हामीले गऱ्यौँ, जुन चाहिँ लोकल लेभलमा, भनौँ न, लोकल लेभल, फेडरल, प्रोभिन्सियल लेभलकोहरूले पनि एक्सेस गर्न मिल्ने हिसाबले इम्प्लोइजहरू अथवा जसले पनि इन्ट्रेस्टेड एनी वान गरिसकेका छौँ। गरिसकेका भनौँ, एउटा चाहिँ पाइलटिङ पनि भयो हो। सो त्यो चाहिँ हामीले वेयर अब त्यसमा हामी काम गर्दैछौँ एउटा। अर्को भनेको चाहिँ हामी हुन चाहिँ लेभल चाहिँ होमोजिनियस लेभल भनौँ न, उपसचिव, सहसचिव भनिरहँदाखेरि पनि एकदमै हेट्रोजिनियस छ नि त, विभिन्न इन्स्टिट्युसनमा, विभिन्न सेक्टरमा काम गरेर आउँछौँ। सो अब हामीले जति सकिन्छ त्यति लेभलसम्म कस्टमाइजेसन, अब एकदम कस्टमाइजेसन चाहिँ गर्न त्यति पोसिबल हुँदैन। इलेक्टिभहरू दिने, उहाँहरूलाई अप्सन दिने, बेसिक प्याकेज छान्नुहुन्छ कि एडभान्स छान्नुहुन्छ, प्रोक्युरमेन्टहरूमा, फाइनेन्सहरूको जस्तो कुराहरूमा त्यसरी पनि हामीले सोचिरहेछौँ इलेक्टिभको कुराहरू, होइन, जहाँ चाहिँ मान्छेले आफ्नो चोइस अनुसार जुन बढी एप्लिकेबल हुन्छ त्यो सेलेक्ट गर्ने। र मेथोडोलोजीको कुरामा चाहिँ हामी अहिले मोर पार्टिसिपेन्ट लेडमा चाहिँ गएको छौँ। यो चाहिँ दुई हिसाबले, एउटा चाहिँ अलि बढी ओनरसिप हुँदो रहेछ पार्टिसिपेन्टलाई। हामी चाहिँ एकोहोरो दिने अथवा त्यसरी त कहिले पनि त्यो हुँदैन। र एडल्ट लर्निङमा के पनि भनिन्छ भन्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ आफ्नो एक्सपिरियन्ससँग पनि जोड्न मन लाग्छ। अनि एडल्टले चाहिँ कुनै पनि कुरालाई फिल्टर गरेर मात्रै लिनुहुन्छ कि यो कुरा मलाई रेलिभेन्ट छ कि छैन अथवा यो चाहिँ मैले कहाँ युज गर्न सक्छु भनेर। सो हामीले जति दिए पनि उहाँहरूबाट यदि रिसिभ भएन भने त it's of no use, होइन? त्यही भएर एडल्ट लर्निङ प्रिन्सिपललाई चाहिँ एकदमै त्यो गरेर हामीले चाहिँ पार्टिसिपेन्ट लेड अनि एकदम इन्टरेक्टिभ ग्रुप डिस्कसनहरू त्यो गर्छौँ। र अलि इभल्भिङ टेक्नोलोजीको कुरामा चाहिँ हामीले इन्टरनेसनल एक्सपर्टहरूसँग पनि हामीले अनलाइनबाट जोडिरहेको हुन्छौँ, होइन? मैले अस्ति नै अस्ट्रेलिया जाँदाखेरि चाहिँ त्यहाँको युनिभर्सिटीको प्रोफेसरसँग पनि पछि हामीले एससिडिपीमा सिनियर लेभलसँग पनि हामीले त्यो कनेक्सनहरू पनि डेभलप गरेका थियौँ। त्यो पनि छ। र अहिले चाहिँ हामीले इभल्भिङ टेक्नोलोजीको बारेमा चाहिँ बाहिरको एक्सपर्ट पनि, खास भनौँ न, बाहिरको एक्सपर्ट पनि हुनुभयो, तर we have so much of resources कि अलरेडी अभाइलेबल, होइन? र पार्टिसिपेन्टहरूसँगै पनि एकजनासँग धेरै नलेज हुनसक्छ कि जुन चाहिँ उहाँले पनि अरूलाई सेयर गर्न सक्नुहुन्छ। सो त्यस्तो फोरमहरू चाहिँ हामीले धेरै दिएका छौँ।